फागुन 21 को निर्वाचनमा भविष्य फेर्न मतमा भीषण परिवर्तन गरेका जनता नयाँ सरकारको व्यग्र प्रतीक्षामा छन्। निर्वाचनको हालसम्मको नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झण्डै 2/3 मत प्राप्त गरेको छ। यससँगै रासोपाको एकल सरकार बन्ने सम्भावना छ। अङ्क गणितमा रासोपा निर्विकल्प रहँदा प्रधानमन्त्री को बन्ने र कहिलेसम्म कसरी सरकार गठन हुने भन्नेमा बहस चुलिएको छ।
प्रचण्ड बहुमतसहित सिंहदरबार यात्रामा बालेन शाह कसरी बन्दैछन् चैतमा देशको प्रधानमन्त्री? नेपाली राजनीतिको 7 दशक लामो सिन्डिकेट भत्काउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सिंहदरबारको साँचो आफ्नो हातमा लिने निश्चित भएको छ। फागुन 21 को निर्वाचनबाट प्रत्यक्षतर्फ 165 मध्ये 125 सिट र 50 लाख भन्दा बढी समानुपातिक मतसहित झन्डै 58 समानुपातिक सिटमा रासोपाले जित हात पारिसकेको छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले जितेको सिटबाट सरकार निर्माणको सम्भावना शून्य रहेकाले पनि अब सत्ताको साँचोमा रासोपा निर्विकल्प छ। 2087 सम्ममा कुनै राजनीतिक प्रलय नआएमा रासोपा सरकार निश्चित हुँदा अब सरकार कसरी र कहिले बन्छ भन्ने बहस छेडिएको छ। आउनुहोस् सँगै बुझौँ कसरी बन्छ नयाँ सरकार। निर्वाचन आयोगले प्रत्यक्षतर्फ 165वटै निर्वाचन क्षेत्रको मतगणना सकेर नतिजा सार्वजनिक गरिसकेको छ। तर समानुपातिकतर्फको मतगणना अन्तिम चरणमा पुगे पनि आयोग क्लस्टर मिलाउने काममा व्यस्त छ। आयोगले चैतको पहिलो सातासम्ममा यी सबै प्रक्रिया पुरा गरेर निर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण गर्ने र त्यसको लगत्तै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचनको पूर्ण प्रतिवेदन बुझाउने तयारी गरेको छ। नेपालको संविधान 2072 अनुसार प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको 35 दिनभित्र प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्ने व्यवस्था छ। हाल अन्तिम नतिजा घोषणा र आयोगबाट प्राप्त प्रतिवेदनको अध्ययन गरिसकेपछि राष्ट्रपतिले नयाँ सरकार गठनका लागि राजनीतिक दलहरूलाई आह्वान गर्नेछन्। संविधानको धारा 76 को उपधारा 1, 2 र 3 मा सरकार गठनका लागि 3 फरक अवस्था र प्रक्रियाको व्यवस्था गरिएको छ। उपधारा 1 मा स्पष्ट बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। त्यस्तै उपधारा 2 मा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। र उपधारा 3 मा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र प्रधानमन्त्री नियुक्त हुन सक्ने र नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। अहिले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट बहुमत देखिएकाले राष्ट्रपतिले उपधारा 1 बमोजिम सरकार गठनका लागि आह्वान गर्नेछन् र बहुमत प्राप्त रासोपाले दाबी पेश गरेपछि राष्ट्रपतिले प्रधानमन्त्रीमा रासोपाका संसदीय दलका नेतालाई नियुक्त गर्नेछन् र त्यसपछि नयाँ मन्त्रीमण्डल अर्थात् सरकार गठन हुनेछ।
अहिलेको सन्दर्भमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग लगभग 2/3 बहुमत प्राप्त गरिसकेको छ, 2/3 बहुमत प्राप्त नगरेर 137 खटेको भए पनि एक्लो चाहिँ बहुमत पुर्याएको सरकार मानिने हुनाले अहिलेको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको निर्वाचनमा बहुमत प्राप्त गरेको हुनाले यसको संसदीय दलको नेतालाई राष्ट्रपतिले संविधानको धारा 76(1) अनुसार स्वतः नै प्रधानमन्त्री नियुक्त गर्नुपर्छ।
43औं प्रधानमन्त्रीमा बालेन पक्का पक्की। हालसम्म निर्वाचनको नतिजाअनुसार रासोपाले प्रत्यक्ष र समानुपातिक गरेर कुल 143 सिटमा विजय हासिल गरिसकेको छ। धारा 76 को उपधारा 1 अनुसार एक्लै सरकार बनाउन रासोपासँग स्पष्ट बहुमत छ। निर्वाचनमा होमिनु अघि रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाहलाई घोषणा गरेकाले पनि संसदीय दलको नेता बालेन नै हुने करिब पक्का पक्की छ। रासोपाका नेताहरूका अनुसार दलको पहिलो संसदीय दलको बैठकले बालेन शाहलाई सर्वसम्मत रूपमा दलको नेता चयन गर्नेछ र निर्णय हुनासाथ बालेनको नाम प्रधानमन्त्रीका लागि राष्ट्रपति कहाँ सिफारिस हुनेछ।
त्यसकारण पनि अब नेपालको राज्य सत्ताको साँचो बालेनको हातमा जाने निश्चित नै छ।
सम्भवतः अहिले उनको सहमति र निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले अब आउने भावीको प्रधानमन्त्री र संसदीय दलको नेता बालेन्द्र शाह भनिसकेको हुनाले अब आउने संसदीय दलको बैठकमा बालेन्द्र शाहलाई के अरे राष्ट्र संसदीय दलको नेता नियुक्त गरेपछि त्यो जानकारी राष्ट्रपतिमा पुग्यो भने राष्ट्रपतिले उहाँलाई प्रधानमन्त्रीको लागि नियुक्त गर्नुहुन्छ।
नेपाली राजनीतिमा सधैँ गठबन्धन र भागबण्डाको फोहोरी खेलबाट आजित जनता कुनै एक दलले कसैको बैशाखी नटेकी सरकार बनेको हेर्न व्यग्र प्रतीक्षामा छन्। समग्रमा सिंहदरबारदेखि गाउँ दरबारसम्मको फोहोर सफा गर्न रवि बालेन र रासोपालाई नेपाली जनताले अभिमत दिएका हुन्। जनताको यो अभूतपूर्ण विश्वासलाई रासोपाले कसरी शक्तिमा बदल्छ र नेपाललाई समृद्धिको मार्गमा कसरी डोर्याउँछ त्यो हेर्न अब धेरै समय कुर्नु पर्दैन।